सन् 1859 जुन महिनाको दिन इटलीको उत्तरी भागमा एउटा वाहन अघि बढ्दै थियो। त्यसभित्र सवार जेनेवाका एक व्यापारी हेनरी ड्युना महत्त्वपूर्ण व्यापारका सिलसिलामा फ्रान्सका शक्तिशाली सम्राट नेपोलियन तृतीयलाई भेट्न दृढ निश्चित थिए। ड्युनालाई थाहा थियो नेपोलियन आफ्ना सेनाका साथ त्यतै कतै नजिकै छन्। ड्युना अकस्मात आफूलाई युद्धभूमिमा पाउँछन्। उनी स्तब्ध हुन्छन्। फ्रान्स र अस्ट्रेलियाली सेना शान्त सल्फेरिनो गाउँको छेउमा घमासान युद्ध लडिरहेका थिए। साँझसम्ममा हजारौं घाइते मरणासन्न अवस्था र लासमा परिणत भइसकेका थिए। दुवै पक्षका घाइते तथा हताहत युद्ध पीडितहरूलाई सहयोग गर्न सैनिक उपचार समूह अपुग एवं असक्षम भइसकेका थिए। उनीहरू खालि आफ्नै जीव जोगाउन र आफ्नै समूहसम्म पुग्न मात्र सक्षम थिए। ड्युनाले सबै कुरा बिर्सिए। यहाँ सेवाको सख्त जरुरी थियो। शान्त वातावरणमा घाइतेहरूको उपचार होस् भन्ने हेतुले उनले त्यहाँको गिर्जाघरलाई आपतकालीन अस्पतालमा परिवर्तन गरे। उनको काममा गाउँलेहरू, महिला, बुढापाका सबैले सक्दो सहयोग पुर्याए। फ्रेन्च र अस्ट्रियालीहरूलाई बिना भेदभाव उपचार गरे। घाइतेहरूका आफन्तहरूलाई अन्तिम चिठीपत्र लेखिदिने कार्यमा पनि सहयोग गरे। तिनीहरू घाइतेहरूको सेवामा दिनरात लागिरहे। ड्युना स्विजरल्यान्ड फर्के पनि उनले त्यस घटना बिर्सन सकेनन्। सन् 1862मा सल्फेरिनोको स्मृति नामक उनको पुस्तक प्रकाशित भयो। ड्युनाले युद्ध भएको खण्डमा प्रत्येक राष्ट्रमा घाइतेहरूलाई बिना भेदभाव संरक्षण र हेरचाह पुर्याउने एउटा तटस्थ र स्वतन्त्र स्वयंसेवी संस्था स्थापना होस् भन्ने प्रस्ताव राखे। यस्तो क्रान्तिकारी विचारको चौतर्फी समर्थन र सद्भावको लहर फैलियो। ड्युना र अन्य चार नागरिक मिलेर रेडक्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसी नामक संस्था स्थापना गरे। सन् 1864मा जेनेभामा अन्तर्राष्ट्रिय कूटनीतिक सम्मेलनको आयोजना गरियो। त्यसले युद्धबाट घाइते सिपाहीहरूको संरक्षण र तटस्थ मानवीय सहयोग पुर्याउने सम्बन्धमा प्रथम जेनेभा महासन्धि तर्जुमा गर्यो। धेरै वर्षपछि प्रथम र दोस्रो विश्वयुद्ध लगत्तै अन्य दूरदर्शीद्वारा जेनेभा महासन्धिहरू थप्ने काम भए, जसले घाइते तथा बिरामी र ध्वस्त पानीजहाजमा फँसेका युद्धबन्दी र गैर सैनिक नागरिकहरूको संरक्षण गर्छ। तर यसमा हेनरी ड्युनाको पहल नै प्रमुख थियो, अमानवीयताका बीच मानवताको बाटो देखाउने काममा। हालसम्म झन्डै 200 राज्यहरूले जेनेभा महासन्धिमा हस्ताक्षर गरेका छन्। जेनेभा महासन्धिहरू अन्तर्राष्ट्रिय मानवीय कानूनका आधार स्तम्भहरू हुन्। आइसिआरसीले अझै पनि ती सन्धिहरूलाई अभिभावकत्व प्रदान गर्दछ, अन्तर्राष्ट्रिय मानवीय कानूनप्रति समर्थन जुटाउँछ र बिना भेदभाव सशस्त्र सङ्घर्षबाट पीडितहरूको जीवन र मर्यादाको संरक्षणका लागि क्रियाशील रहन्छ। आइसिआरसीले खालि घाइते र बिरामी मात्र होइन, युद्धबन्दी र अन्य बन्दीहरूलाई पटक पटक भेटघाट गरी उनीहरूका सम्बन्धमा छलफल चलाइरहन्छ र सम्बन्धित अधिकारीहरूलाई बन्दीको संरक्षण र सम्मानका लागि सचेत गराउँछ। यसैगरी सशस्त्र सङ्घर्षबाट प्रत्यक्ष प्रभावित गैर सैनिक नागरिकहरूको साथै युद्धका कारण खानेपानी, खाद्यान्न, स्वास्थ्य सेवा, घरबार र लत्ता कपडा गुमाएका महिला तथा बालबालिकाहरूलाई पनि मद्दत गर्दछ। आइसिआरसीले राष्ट्रिय सोसाइटीको सहयोगमा बिछोडिएका परिवारका सदस्यहरूलाई पुनर्मिलन गराइदिने गर्दछ। जहाँ जहाँ सम्भव छ ती ठाउँहरूमा आइसिआरसीले राजनीतिक तथा सैन्य अधिकारीहरूसँग सङ्घर्षबाट प्रभावितहरूको जीवन, अधिकार र मर्यादाको संरक्षणका लागि आग्रह गर्दछ। हाल विश्वभरि 180 भन्दा बढी रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरू छन्। यिनीहरू देशभित्र सशस्त्र सङ्घर्ष भएमा मानवीय सहयोगका लागि परिचालित हुन्छन्। यिनीहरूले शान्तिकालमा पनि जोखिममा परेकाहरूका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्छन्। रेडक्रस र रेड क्रिसेन्ट सोसाइटीहरू चार मुख्य क्षेत्रमा क्रियाशील हुन्छन्। दैविक प्रकोप उद्धार, दैविक प्रकोप पूर्व तयारी, स्वास्थ्य सेवा र सामुदायिक प्राथमिक उपचार र मानवीय मूल्य तथा सिद्धान्तहरूको प्रचार प्रसार। सन् 1919मा राष्ट्रिय सोसाइटीहरूले रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको आफ्नै अन्तर्राष्ट्रिय महासङ्घ स्थापना गर्ने निर्णय गरे। महासङ्घले राष्ट्रिय सोसाइटीहरूको कामको अन्तर्राष्ट्रिय रूपमा समन्वय गर्छ। साथै प्राकृतिक प्रकोपहरू, खडेरी, हुरी बतास, भूकम्प, ज्वालामुखी विस्फोटन, बाढी पहिरो आदि लगायत अन्य खाले सङ्कटकालीन अवस्था जस्तो जनसङ्ख्या विस्थापन वा सामाजिक आर्थिक सङ्कटमा राष्ट्रिय सोसाइटीहरूलाई सहयोग गर्दछ र आवश्यक सहयोग जुटाइदिन अन्तर्राष्ट्रिय रूपमा आह्वान गर्दछ। पीडितहरूलाई सहयोग पुर्याउने काममा राष्ट्रिय सोसाइटीको क्षमता अभिवृद्धि गर्नु महासङ्घको कार्याधिकारभित्र पर्दछ। लाखौं रेडक्रस र रेड क्रिसेन्टका स्वयंसेवक तथा कर्मचारीहरू हेनरी ड्युनाले प्रतिपादन गरेको विचारलाई आत्मसात गर्दै डर, भोक र अभावबाट छुटकारा दिलाउन खटिरहेका छन्।